काठमाडौँका मेयर बालेन शाहले एकपछि अर्को एक्सन लिँदै सरकारलाई चुनौती दिँदै यसरी काम गरिराख्नु भएको छ। सर्वप्रथम त म मेयर बालेन शाहज्यूलाई उच्च सम्मान गर्दछु। हो दर्शकबिन, तपाईँ हामीले देखिरहेका छौँ दुई चार दिन अगाडि बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने क्रममा बालेन शाहको टिमलाई त्यहाँ काम गर्नबाट अवरोध गरिसकेपछि टिम नै पेरिस डाँडाको नेकपा माओवादीको कार्यालय अगाडि ट्रकहरू तेर्स्याएपछि ड्राइभरहरू पक्राउ परेका थिए।
ती
पक्राउ पर्ने लगत्तै मेयर बालेन शाहले आफ्नो स्ट्याटसमा यसरी अल्टिमेटम दिनुभएको थियो कि त्यो स्ट्याटस लेखेको एक घन्टा नबित्दै ड्राइभरहरूलाई छोडियो। त्यसपछि लगत्तै तपाईँ हामीले आज देखिरहेका छौँ जो बालेन शाहले भौतिक तथा पूर्वाधार निर्माण मन्त्रीको कार्यालय अगाडि नै फोहोरको डङ्गुर थुपारिदिनु भएको छ। त्यो पनि एउटा उपहार स्वरूप उहाँले थुपारिदिनु भएको छ। म त साँच्चै उहाँको हिम्मत, उहाँको यो काम गराइदेखि साँच्चै नतमस्तक बनेको छु। हो, हामी सारा नेपालीको मनमा बस्न सफल, ढुकढुकी बन्न सफल मेयर बालेन शाह, तपाईँको कामप्रति उच्च सम्मान गर्दछौँ र गर्दछौँ पनि। हो, तपाईँको यो हिम्मत र यो साहस र यो काम गराइप्रति मैले सदैव तपाईँलाई उच्च सम्मान र साथ सपोर्ट गर्दै आएको छु र साथ सपोर्ट रहिरहनेछ जबसम्म यो देशको लागि यसरी नै भ्रष्ट नेताहरूलाई ठिक ठाउँमा राख्दै तपाईँले आफ्नो निरन्तर कार्यहरू अगाडि बढाउँदै जानुला। तपाईँको साथमा जनता जति बेलै पनि तत्पर रहनेछौँ, किनभने यी नेताहरूलाई गर्नुपर्ने नै यही हो। यी नेताहरूलाई गाली गलोज गरेर केही हुनेलाई छैन, उनीहरूले सुने पनि नसुने चाहिँ गर्छ। अब तपाईँले जुन खालको यो निर्णय गर्नुभएको छ नि, कमसेकम महसुस त हुन्छ नि, हैन? उनीहरूलाई कमसेकम महसुस त हुन्छ नि, आखिर धुलोले असर कति पार्दो रहेछ, यो धुलो अनि फोहोर के रहेछ त? उनीहरू त चिल्लो गाडीमा हिँड्न सिवाय अरू केही जानेको छैनन् नि। तर तपाईँले जुन खालको एउटा उदाहरणीय तपाईँले एक्सन लिनुभएको छ नि, यसमा तपाईँ कति पनि नहल्लिनु होला, कति पनि पछि नसर्नु होला। हामी जनता साथमा छौँ, हामी जनता साथमा छौँ, किनभने यी नेताहरूलाई गर्नुपर्ने नै यही हो। अझै उनको ढोका ढोकामा अब जहिलेसम्म सडक विस्तारमा तीव्रता लिँदैन तबसम्म बालेन शाहले यसरी नै खनाइराख्ने अल्टिमेटम दिइसक्नु भएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको बाटो विस्तारमा अत्यन्तै धुलामे र खाल्डो परेको कारणले गर्दाखेरि मेयर बालेन शाहले यो निर्णय लिनुभएको छ। अब एउटा नेतालाई मात्रै होइन, हरेक नेताहरूलाई यस्तै सबक सिकाउँदै जानुपर्छ। हामी जनताले हाम्रो मेयर बालेन शाहज्यूलाई साथ सपोर्ट भने गर्नको लागि यति पनि कन्जुसाइ नगरौँ, किनभने जुन दिनदेखि काठमाडौँमा मेयरको रूपमा आउनुभयो त्यस दिनदेखि नै साँच्चै नै उहाँको हिम्मत, उहाँको काम गराइ, उहाँको सहनशीलता हरेक कुरालाई हेर्दाखेरि नि यो देश बनाउनुको लागि उहाँमा ठुलो सम्भावनाहरू सक्नुहुन्छ भन्ने प्रमाणितहरू गराउँदै जानुभएको छ। हुन त अहिले मेयर बालेन शाह जति जनताको मन जित्दै जानुभएको छ त्यति नै विरोधीहरू पनि उब्जिरहेको, जन्मिरहेका छन्। तर विरोधीहरूले केही गर्नेवाला छैन। नियम र कानुनमा चल्नु जनताले पनि पर्छ र नियम र कानुनमा नेताले पनि चल्नुपर्छ। मेयर बालेन शाहले नियम कानुन मिचेर कुनै पनि काम गरेका छैनन्। जुन नियम कानुन छ त्यो नियम कानुनमा एक सुता तल न माथि उनले नियम कानुन भित्र रहेर काम गरिराख्नु भएको छ। अब अहिले हेर्दै जाँदाखेरि बालेन शाहलाई यति धेरै विरोध पनि गर्नेछन् नि, तर विरोध नगर है विरोधीहरू, विकास विरोधीहरूले मात्रै हो बालेन शाहलाई विरोध गर्ने। यानि जो कसैलाई पनि एउटा देशमा काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्दै गर्दाखेरि विरोध जसले गर्छ तीहरू भनेको विकास विरोधी हुन्। त्यसैले गर्दा अहिले बालेन शाहले विकासको मूलधार अगाडि बढाउँदै जाँदा बालेन शाहले अहिले गर्नुभएका कामहरूमा कतिपय ठाउँमा फाटफुटमा बिक्री गर्ने ती व्यापारीहरूलाई असर परेको होला, तर त्यसको व्यवस्थापन पनि गर्दै जाँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी आक्रोश रूपमा आएर काम गर्ने व्यक्तिहरूलाई विरोध नगरौँ। विकास पनि भएन भनेर हामी राज्यलाई कराउने अनि विकास गर्ने युवाहरू आउँदाखेरि त्यो युवाहरूको काममाथि पनि अवरोध गर्ने जुन खालको हामी भित्रको एउटा प्रविधि छ, जुन खालको हाम्रो सोच छ नि, यो सोचले गर्दाखेरि तपाईँ हामी अझै पनि गरिब छौँ। तपाईँ हामी गरिब छौँ किन हामीले सरकारलाई मात्रै दोष लाउनुभन्दा पनि तपाईँ हामीले पनि बुझ्न जरुरी छ, हामी जनताले पनि बुझ्न जरुरी छ नियम कानुन के हो। त्यो कानुनको परिधिभित्र रहेर हामीले पनि काम गर्ने व्यक्तिलाई त्यो वातावरण दिन जरुरी छ।
दर्शकवृन्द, यति बेला।
अहिले बालेन शाहले कसैलाई उहाँले मार्न खोजेको होइन, कसैलाई हटाउन खोजेको होइन, कसैलाई खेदाउन खोजेको होइन। जुन सीमा परिधि छ, जुन नियम कानुनको परिधि छ, त्यो भित्र रहेर उहाँले काम गर्दै हुनुहुन्छ। र जसरी अहिले यति उदाहरणै काम गर्नुभएको छ नि, वास्तवमा भन्नुपर्दाखेरि काठमाडौँको फोहोरको विषयमा निरन्तर बालेन शाह लडिराख्नु भएको छ, तर केन्द्र सरकारले त्यति चासो दिएको छैन। अझै उनीहरूले त त्यो फोहोरमा राजनीति गरिरहेका छन्, त्यो बाटोमा राजनीति गरिरहेका छन्, शिक्षामा राजनीति गरिरहेका छन्, हरेक ठाउँ ठाउँमा पाइला पाइलामा गल्ली गल्लीमा राजनीति गरिरहेका छन्। तर बालेन शाहलाई त्यो पाच्य हुँदैन। बालेन शाहले त्यस्ता राजनीति गर्नेहरूलाई ठिक ठाउँमा ल्याउनको लागि यसरी उनले पाइला चालिरहेका छन्। उच्च सम्मान गर्न चाहन्छु बालेन शाहज्यू। अब हरेक नेताहरूलाई यसरी नै सबक सिकाउँदै जानुपर्छ। यी राजनीतिको नाममा राजनीति गर्नेहरू, लुटतन्त्र मचाउनेहरूलाई अब यसै गरी तह लगाउनै पर्छ। तपाईँको साथमा हामी जनता छौँ। जय नेपाल, जय बालेन शाह।